छैन भन्ने होइन, हामीमा कमी कमजोरी पनि छ, त्यसलाई पनि हामी स्वीकार गर्छौँ र त्यसलाई सुधार गर्छौँ। त्यो आत्मविश्वास र गर्व हामीले फेरि पैदा गर्ने आवश्यकता पर्यो। हिजोको राजनीति दिने मात्रै राजनीति थियो, लिने थिए। 46 साल अगाडिको राजनीति घरबार समाप्त भइसक्यो, प्रवासनमा छ, जेलमा छ, सरसम्पत्ति सकिन थालिसक्यो, तैपनि ऊ गर्व महसुस, मैले एउटा कजको लागि यो गर्नै पर्ने कुरा, देशको लागि, जनताको लागि उभिया छु। भौतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा म प्रतिकूल अवस्थामा हौँला, तर पनि म जे गर्दैछु त्यसमा म गर्व गर्छु भन्ने हामीलाई लाग्छ। हामीलाई लिनु केही पनि थिएन, लिने भने जनताले अधिकार प्राप्त गर्नुपर्छ, त्यसको लागि म दिन्छु भन्ने पनि थियो। अहिले राजनीति परिवर्तन भयो। यो परिवर्तन आइसकेपछि, अधिकार प्राप्त भइसकेपछि, लोकतन्त्र आइसकेपछि अब लिने राजनीति आयो। हामीले विभिन्न तहमा लिइ पनि राखेका छौँ, केही न केही प्राप्त गरिरहेका छौँ। कोही प्रदेशमा पुग्यो होला, मन्त्री भयो होला, केन्द्रमा पुग्यो होला, मन्त्री भयो होला, स्थानीय तहमा, केन्द्र प्रदेशको त बरु कुनै 6 महिनामै जान्छ, कुनै 3 महिनामै जान्छ, कुनै 9 महिनामै जान्छ। स्थानीय तहमा एकपटक निर्वाचन भएपछि 5 वर्ष कम्तीमा बस्न पाइन्छ। र विभिन्न जिम्मेवारीमा हामी छौँ, पार्टीको पनि विभिन्न जिम्मेवारीमा छौँ, तैपनि हामी असन्तुष्ट छौँ। यो असन्तुष्टिको कुरा गऱ्यो भने कसैलाई पनि सोध्यो भने म सन्तुष्ट छु भन्दैन। कमसेकम मैले दिइरहनु त परेको छैन, लिने कुरामा थोरै प्राप्त गरेँ होला, धेरै पाइनँ होला, तर केही न केही त पाएको छु नि भन्ने बित्तिकै आधा उपचार हुन्छ हाम्रो पार्टी। अहिले जति पनि निराशाहरू आइरहेछन् हामी भित्रबाट, त्यो निराशा जनतामा सम्प्रेषण भइरहेछ। हामी नै सम्पूर्णले निराशाको मात्रै कुरा गरेपछि जनताले हामीबाट के, हामीसँग के आशा गर्छ? यी आफै नुन खाएका कुखुरा जस्तो भएर हिँडिरहेछ भनेदेखि यिनीहरूबाट हामीले के प्राप्त गर्ने, के गर्छन् यिनीहरूले भन्ने पर्दैन। त्यसकारण मलाई लाग्छ यसमा हामीले समीक्षा गर्नु, हरेक तहका हामीहरू, त्यो जरुरी मैले देखेको छु। त्यो गर्ने बित्तिकै आधा उपचार चाहिँ हुन्छ। अब जहाँसम्म यहाँ धेरै कुरा आए, युवा पलायनको कुरा, निराशाको कुरा, यत्रो द्वन्द्वबाट हामी गुज्र्यौँ, धेरै अप्ठ्यारोबाट गुज्र्यौँ, अस्थिरताबाट गुज्र्यौँ। त्यसको तमाम नेतृत्व फेरि काङ्ग्रेसले ल्याएको हो नि। हाम्रो नेतृत्वमा अनेकौँ कमी कमजोरी होला, हामी सबैले स्वीकार गर्छौँ। कोही पनि बीपी कोइराला यहाँ छैन। बीपी कोइराला त सर्वमान्य हुनुहुन्थ्यो, त्यहाँ भयानक ठुलो आलोचना हो। बीपी नेपालमा आउँदाखेरि मेलमिलापको नीति लिएर आउँदा हामी विद्यार्थी कलेजमा 33 सालमा म कलेज प्रवेश गरेँ, उहाँ पनि 33 सालमा मेलमिलाप नीति लिएर देश फर्के। अब यो प्रजातन्त्र ल्याउनलाई राजाले प्रजातन्त्र मान्न पर्यो, हामी राजालाई मानिदिन्छौँ। देश नरहने खतरा बढ्यो, देश नभयो भने त राजा कहाँबाट रहन्छ, त्यस कारण उसलाई पनि त्यहाँ आउने स्वार्थ छ भन्दाखेरि साराका साराले पार्टी पङ्क्तिले उहाँलाई आलोचना गर्यो, बीपीलाई के भयो भनेर। र उहाँले भन्नु, म यो एक्लो बृहस्पति झुटा, म उभिन्छु। अनपपुलर, तात्कालमा त्यो अनपपुलर अलोकप्रिय पार्टी पङ्क्तिमा थियो, तर उहाँले दूरदृष्टि हेरिरहनु भएको थियो कि यहाँबाट म टेकेर त्यहाँ पुग्छु। त्यसकै बलमा, त्यसकै जगमा अलिअलि खेल्न पाइयो।
अलिकति निस्किन पाई अनि 46 साल आएको हो कि बीपी कोइराला नभए पनि। त्यसकारण अहिले हाम्रो पार्टीमा के आवश्यकता छ भने यो लोकप्रियताको पछाडि हामी दौड लगाइरहेको छौँ। त्यो भनेको के हो भने जसले जे सुन्न चाहन्छ हामी त्यो भन्दैनौँ, जसले जे सुन्न चाहन्छ त्यो भन्दै हामी लोकप्रिय हुन्छौँ भनेर हामीलाई लागिरहेछ। समस्या मैले त्यहाँ देखिरहेको छु। हामीसँग सीमित साधन स्रोत छ, पार्टीले गर्न सक्ने पनि यति मात्रै छ, तर हामी त्यो भन्न तयार छैनौँ। हामी सबै गरिदिन्छौँ भन्ने, सबै गरिदिन्छौँ भन्ने कुरामा सबै दलहरू प्रतिस्पर्धा गरिरहेको, मूल दलहरू माओवादी, एमाले, हामी पनि उनीहरूले भनिसके अब हामी पनि पछि पर्नु भएन भनेर हामी पनि भनिरहेको छौँ। हिजो सीमित सूचना थियो, 46 साल अगाडि त मान्छेहरूले म गरिब छु पुरपुरोमै यस्तो लेखे, मेरो छोराछोरी औषधि नपाएर मर्यो पुरपुरोमै त्यही लेखा, उसको चाहिँ अलि राम्रो छ, उसको त भाग्य नै राम्रो भनेर चित्त बुझाएर बस्थ्यो नि। अब हामीले नै चित्त बुझाउने होइन, माग्न पाइन्छ भनेर अधिकारको कुरा हामीले नै स्थापित गरे। विदेश जाने बाटो हामीले नै खोल्यायो, त अधिकारको कुरा हो। गाउँमा नभए सहरमा जान्छ, सहरमा नभए अर्को ठाउँमा जान्छ, त्यहाँ पनि भएन भने विदेशमा पनि जाने हकलाई कसैले छिन्न सक्दैन भनेर हामीले भन्यो। त्यो मेरो चोइस हो। मै चाहिँ त्यस बेलामा प्रतिस्पर्धाबाट फुलब्राइट स्कलरसिप प्राप्त गर्दा मलाई चाहिँ पासपोर्ट दिएन। कङ्ग्रेसमा लाग्यो भनेपछि पासपोर्ट दिँदैन। वडादेखि त्यो गाउँको सिफारिस, सिडिओको पुलिसको सिफारिस गर्दै गर्दैन, म जान नपाउने भए। पेट काटेर पनि फोन त दिन छोड्दैनन् युवाहरूले, खास गरेर त। हाम्रो दक्षिण एसियामै प्रति व्यक्ति त्यो स्मार्टफोन लिनेमा नेपाल एक नम्बरमा छ। हामी गरिब बनिरहेको छौँ सबभन्दा ज्यादा। हामी अरू देशमा पनि कम्पिट गर्छौँ, लाख लाखका मोबाइल हामी बोक्छौँ र त्यहाँ संसार सबै देखिन्छ कहाँ के भइरहेछ। फेरि टिकटक, रिल, यो अनेकले त त्यो भ्रमपूर्ण पनि रियल पनि अनेक खाले आएको आइ हुन्छ। त्यसबाट अझ हाम्रो चाहिँ युवा पिँढी यति प्रभावित भएको छ कि त्यसले गर्दाखेरि उनीहरूले यहाँको इतिहास थाहा छैन। पछिल्लो हामीले बुझाउने कोसिस पनि गरेका छौँ। त्यस किसिमबाट हामीले शिक्षालाई पनि ओरिएन्टेसन दिन सकेन। त्यसले गर्दाखेरि उनीहरू अमेरिका जस्तो किन नभए, जापान जस्तो किन नभए, तिमीहरू नै बदमास। कति त पार्टीमा आउँछ टिकट नपाउने बित्तिकै म छोडेर हिँड्नु, म छोडेर नपाएस् किन भयो भन्छ। धेरै ठाउँ मैले देखिरहेको छु। भनेपछि त्यसले नेपाली काङ्ग्रेस हिस्ट्री थाहा छ, कत्रो कत्रो योगदान गरेर मरेर सारा शिर सम्पत्ति सकाएर लागेको त्यसको हुनै छैन। हामीले त्यो कुरो चाहिँ ट्रेन पनि गरेका छैन। प्रशिक्षणको कुरा यहाँ आयो, प्रशिक्षण भएन भन्ने कुराहरू आयो। त्यस कारण मलाई के लाग्दछ भने हामीले आफूलाई सुधार गर्नुपर्छ, नेता त माथिल्लो तहदेखि तल्लो तहसम्म। तर यति एउटा बटम लाइन चाहिँ के हो भने आजको मितिसम्म पनि हामी अरू नेपालमा भएका नयाँ पुराना नयाँ हावादारी कुराहरू लिएर आएको छ, रियाक्सनमा त्यसको पछाडि हामी दौडिरहेछौँ होइन। यिनीहरूभन्दा हामी आजका मितिसम्म पनि बेटर छौँ। त्यसकारण हामीले मन डुलाउने आवश्यकता छैन, बरु अझ यसलाई उत्कृष्ट बनाउने हाम्रो जिम्मेवारी छ, त्यो पुरा गर्नुपर्छ।